लाग्छ? धरान यसरी बनिरहेको छ, धरान निर्माणको क्रममा यसरी अगाडि बढिरहेको छ। यहाँ नाच्दै गाउँदै बेस ढलाइ भएर आइरहेको छ। तीव्र गतिमा काम अगाडि बढिरहेको छ। आज यसरी बेस ढलाइ हुँदै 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 अगाडि बढिरहेको छ।
होइन देखेको। सरकारी बजेट लाउनु पर्दाखेरि चाहिँ यो चाहिँ श्रमदाता अनि आर्थिक दाता र स्थानीयहरूको बराबर सक्रियतामा चाहिँ यो करोडौँको प्रोजेक्ट चाहिँ 15 दिन पनि नलागिकन चाहिँ सम्पन्न हुँदैछ। अब हिसाब किताब के लाग्यो कसो लाग्यो भन्ने कुरा चाहिँ अब बिस्तारै आइहाल्छ। है, हाम्रो उपमेयरज्यूकै कुरा आउँछ क्या। मेयर पछि चाहिँ यो धरान उपमहानगरपालिकाको मेयर पछि चाहिँ उहाँ नै हो होइन। उहाँले आफ्नो उपमेयर पदलाई चाहिँ मजाले निर्वाह गर्न सक्नु भएन, किनभने उहाँ एकदमै प्रक्रिया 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 भनेर हिँडिराख्नु भयो होइन। कमसेकम मेयरले सही काम गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न। त्यही कुरालाई चाहिँ उहाँले समन्वयकारी भूमिका निर्वाह गरेर उहाँले राम्रो काम गरिराख्नु भएको छ। हामीले चाहिँ यति कुरा चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ उहाँले समन्वयकारी भूमिका निर्वाह गरिदिनु भएको भएदेखि चाहिँ यत्रो धेरै लफडा पनि मचिँदैन थियो। यदि म त त्यो पोस्टमा भइदिएको भए होइन, म उहाँ जस्तो त्यो पोस्टमा भइदिएको भए चाहिँ म आफैले पनि अडान लिनु सक्नुपर्छ भन्ने चाहिँ त्यो नेतृत्व विकास चाहिँ आफूले पनि गर्नुपर्छ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः स्वागत गर्न चाहन्छु र पुनः स्वागत यो अर्थमा भनिरहेको छु। आज तपाईँहरूले देखिरहनु भएको छ नारायण पथको ड्रेन हेर्दा हेर्दै आज 17 लाइनमा जोडिँदैछ, स्वस्तिका चोक जोडिँदैछ। र यो जुन श्रमदाताहरूको उल्लेख्य भिड यहाँ धमाधम सोलिङ भइरहेको छ, यो दृश्यले तपाईँलाई कस्तो लाग्छ? धरान यसरी बनिरहेको छ, धरान निर्माणको क्रममा यसरी अगाडि बढिरहेको छ। श्रम अभियान, धरानको पन, धरानेपन, धराने मन, धरानको अभियान भन्ने गर्छु म सधैँ यहाँलाई। यसरी निरन्तर अगाडि बढिरहेको लगभग लगभग 3 वर्ष ओभर भइसकेको छ, तर पनि अझै निरन्तर निरन्तर यो श्रमदाताहरू अलिकति पनि विचलित नभई काम गरिरहनु भएको छ। त्यो हिसाबमा म भन्छु यहाँलाई, धरान यसरी अगाडि बढिरहेको छ र जुन चाहिँ 296.5 मिटरको ड्रेन आज सायद मलाई लाग्छ ठ्याक्कै माथि 52 मिटरको ड्रेनसँग जोडिँदैछ र यसको वाल ढलाइ त आज नसकिएला, तर सेटिङ जोडिनेछ र भोलि सायद मैजारो हुनेछ। तलबाट बेस धमाधम भइरहेको छ। अचम्म लाग्दो गरी श्रमदानबाट काम भइरहेको छ धरानमा र यतिखेर नारायण पथवासीहरू पनि जुरुक्कै जुट्नु भएको छ, उहाँहरू पनि लागिरहनु भएको छ, श्रमदातासँग लागेर काम गरिरहनु भएको छ। र अर्को कुरा यहाँलाई जानकारी गरौँ, यो पछिल्लो समय धरानमा डोर हाजिरको निकै चर्चा छ। यो डोर हाजिरको बारेमा योभन्दा अगाडिको भिडियोमा हाम्रो म्याक्स दाइले धेरै कुरा भनिसक्नु भएको छ। डोर हाजिर के हो र यो डोर हाजिर किन गराइन्छ भन्ने बारेमा मैले भनिरहनु पर्दैन होला, तर पनि जस्तै श्रमदाताले गरेको काम कति बराबरको काम गर्यो भन्नका लागि, मूल्याङ्कन गर्नका लागि र त्यसलाई तपाईँको चाहिँ कस्तो भने के कति काम भयो भनेर कति मूल्य बराबरको काम भयो भनेर मूल्याङ्कन गर्नका लागि पनि डोर हाजिर गरिँदो रहेछ। तर यहाँनिर अनार्गल खालको प्रचार प्रसारले आज डोर हाजिर र श्रमदाताले पैसा लिएको कुराले श्रमदाताको मन दुखेको छ, श्रमदाताको मन कोडिएको छ। दर्शक महानुभाव, मैले यहाँलाई निरन्तर यहाँको अपडेटहरू दिइरहेको छु। यहाँको अपडेट तपाईँहरूको लागि साँच्चै हरेक दिनको लागि यहाँहरू समक्ष राख्दछु। धरानको विभिन्न गतिविधिहरू, धरानका विभिन्न कामहरू, धरानमा भइरहेका विभिन्न अभियानहरू म यसरी नै यहाँहरूमा जोडिरहेको छु। हेर्नुहोस् त, यो घाम, चञ्चलापुर घाम, पानी पर्दाखेरि हावाहुरी चल्दाखेरि पनि अलिकति पनि विचलित नहुने यी श्रमदाताहरूको मन श्रमदाताले पैसा लियो भन्ने कुराले निकै दुखेको छ। यहाँ देखिरहनु भएको छ, माथितिरपट्टिको मैले देखाएँ। अब यो चाहिँ नारायण पथतिर है, जसमा नारायण चोकतिरको कुरा। यहाँ नाच्दै गाउँदै बेस ढलाइ भएर आइरहेको छ। तीव्र गतिमा काम अगाडि बढिरहेको छ। आज यसरी बेस ढलाइ हुँदै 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 अगाडि बढिरहेको छ। काम यसरी अगाडि बढिरहेको छ कि तर आलोचना र विरोधहरू थुप्रै खेपिरहेका छन् श्रमदाताले, तर पनि अलिकति पनि तपाईँको त कस्तो छ भन्दा यहाँ देखिरहनु भएको छ, यो चञ्चलापुर घाममा पनि यसरी श्रमदाताहरू जुटिरहने, काम गरिरहने यो एक प्रकारले साँच्चै भन्नुपर्दा है धरान अब के हुन लाग्यो र अब बाँकी रहेको मेयर हर्क साम्पाङको यो जुन अभियान छ, के अरे कार्यकाल छ, त्यो कार्यकालमा सम्भवतः मलाई लाग्छ अबको केही दिनमा, केही यो अवधिमा निकै धेरै काम हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो मीना सिंह दिदी यहाँ आउँदै हुनुहुन्छ। महानुभाव, यतिखेर मसँग हुनुहुन्छ धरानको अभियानमा सक्रिय हाम्री प्यारी दिदी मीना सिंह दिदी। दिदी सेवा र नमस्कार।
सेवारो नमस्कार।
दिदी तपाईँ पनि लाइभ गर्दै आउनुहुन्छ, उता पछाडि किच्चा जस्तो भयो त गाँठ
होइन, किच्नुहुन्न, एउटा श्रमदाताले अर्को श्रमदातालाई चिन्नुहुन्छ, त्यसैले उहाँ हामी पनि कामै गरिरहेको छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले किच्नुहुन्न।
है।
तर कति कति राम्रो कस्तो एकता होइन देखेको।
दिदी अब अन्ततगत एउटा नारायण पथको ड्रेन यस्तो तरिकाले अगाडि बढ्यो है, जुन आज जम्मा गरेर अस्ति 52 मिटर बनेको थियो, 296.5 मिटर प्लस 52 मिटर गर्दा 348 मिटर ड्रेन बनिसकिँदैछ।
भन्छ।
कस्तो लागिरहेछ दिदी?
मलाई अघि तल अरूले पनि सोध्नुभयो, अब यो चाहिँ नारायण पथको ड्रेन चाहिँ यो करोडौँको प्रोजेक्ट होइन, सरकारी बजेट लाउनु पर्दाखेरि चाहिँ यो चाहिँ श्रमदाता अनि आर्थिक दाता र स्थानीयहरूको बराबर सक्रियतामा चाहिँ यो करोडौँको प्रोजेक्ट चाहिँ 15 दिन पनि नलागिकन चाहिँ सम्पन्न हुँदैछ। अब हिसाब किताब के लाग्यो कसो लाग्यो भन्ने कुरा चाहिँ अब बिस्तारो आइहाल्छ होइन, तर यति चाँडो सम्पन्न हुँदैछ, एकदमै खुसी लागेछ। भित्रबाट म त गदगद भइरहेको छु क्या
नारायण पथवासीहरू पनि कस्तो गजबले जुट्नुभयो दिदी।
साह्रै। म त उहाँहरूलाई यसो सम्झिन्छु पनि, अनि उहाँहरूको बारेमा चाहिँ एकदमै केही अभिव्यक्ति दिइरहँ दिइरहँ जस्तो लाग्ने होइन। हामी त दैनिक जसो आइरहेछौँ नि त यहाँ फिल्डमा, अनि आउँदाखेरि चाहिँ उहाँहरू अनुहारमै उहाँहरूको थोरै छुट्टै प्रकारको चमक, अनि हामीले सोध्यौँ खुसी हुनुहुन्छ भन्दा योभन्दा खुसी हुने ठाउँै छैन भनेर भन्नुहुन्थ्यो। उहाँहरूको समस्या थिएछ नि त। अब यो नारायण पथको बाटोमा चाहिँ खोला जस्तो पानी आइदिने, अनि यो चाहिँ खोलै जस्तो हुने के, यो चाहिँ एउटा खोला अरूतिर अलिक उचाइमा छ, यो चाहिँ अलिक गहिरो, अथवा यो भूगोलको त बनावट एउटै खालको हुँदैन नि त होइन।
हो, नारायणी बग्थ्यो अरे क्या।
अनि सबै पानी चाहिँ यो बाढी खोला आउँदाखेरि चाहिँ सबै घरभित्र पस्थ्यो अरे के, उहाँहरूको पसल पनि। नमस्कार दाजु। अनि पसलमा सबै बगाइदिएको भनेर चाहिँ यहाँ जसले चाहिँ पसल गर्नुहुन्छ उहाँहरूले पनि भन्नुभयो हामी त एकदमै खुसी छौँ, नत्र भने त हाम्रो त धन अब जन नै त नभनौँ होइन, सबै चाहिँ यसरी चाहिँ क्षति भइरहेको थियो बर्सातको समयमा। अब एकदमै खुसी छौँ भन्नुभएको छ र सहयोग पनि यस्तो राम्रो सहयोग मिलिरहेको छ होइन उहाँहरूले। अब अहिले हामी यहाँ हेर्दै आउँदैछौँ, यहाँ चाहिँ श्रमदाताहरूलाई तिर्खा लाग्छ भनेर चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ आइस बनाएर होइन, ड्रममा आइस बनाएर चाहिँ भिजाइराख्नु भएको छ उहाँहरूले। अनि त्यो सेवा गर्ने होइन, भोलिन्टियर्स भनौँ न, स्थानीयहरू जसले चाहिँ यो गर्दैन, ढुङ्गा माटो उचाल्नुहुन्न, उहाँहरूले चाहिँ त्यो तिर्खा लाग्नेहरूलाई चाहिँ त्यो चिसो भिजाएर कोक फेन्टा होइन जस्ता चिजहरू चाहिँ सेवा पनि गरिराख्नु भएको छ।
दिदी हामीले सुरुमा पनि कुराकानी गऱ्यौँ यो ड्रेनमा, यो ड्रेनको काम भइरहँदाखेरि धरान उपमहानगरपालिकामा एउटा जुन खालको लफडा देखियो त्यो बारेमा हामीले कुराकानी गऱ्यौँ र यस्तो धरान उपमहानगरपालिकाभित्र लफडा भइरहँदा पनि श्रमदाता अलिकति पनि विचलित नभई काम गरिरहेछन्।
अनि गरेँ हजुर। अब अहिले चाहिँ यहाँ देख्दाखेरि श्रम गर्दाखेरि चाहिँ लेबर जस्तो देखिन्छ, देख्दाखेरि चाहिँ लेबर केही जान्दैन, केही बुझ्दैन, पाखे होइन ढुङ्गे त्यस्तो खालको देखिन्छ। तर उहाँहरू सबै यहाँका स्थानीयहरू नै हुन्, धरानवासी नै हुन्। एकदमै चेतनाले भरिपूर्ण भएर चाहिँ हामीले यो लेभलबाट काम नगरिकन चाहिँ यो देशको विकास उन्नति हुँदैन भन्ने कुरा बुझेर आउनुभएको हो नि। अनि सबै एक सय एक हुनुहुन्छ, कुरा बुझ्ने हुनुहुन्छ, कन्भिन्स हुनुहुन्छ। कसैले चाहिँ दायाँ बायाँ गर्दैमा उहाँहरू चाहिँ अब उतातिर मोटिफाई हुने कुराहरूमा चाहिँ उहाँहरू हुनुहुन्न। त्यो पक्षमा उहाँहरूले बुझिसक्नु भएकोले गर्दाखेरि जेसुकै लफडा होस्, हामीले यही बाटोबाट चाहिँ विकास चाहिँ गर्न सकिने रहेछ। मोडल भनेको चाहिँ यो रहेछ। नमस्कार। अनि विकासको मोडल भनेको चाहिँ खासमा यो रहेछ भन्ने खालकोहरू चाहिँ बुझिसक्नुभयो होइन।
यसरी काम गर्नुपर्ने रहेछ।
धेरैजनाले विकासको मोडल भएन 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 भन्नुहुन्छ, अर्को साम्पाङको नाम जोडेर होइन, विकासको मोडल भएन भन्नुहुन्छ। तर वास्तवमा विकासको मोडल चाहिँ यो रहेछ होइन। हामी माथि माथि आकाशमा उडेर होइन, अनि करोडौँको अरबौँको काम गर्छु भनेर सपनाहरू देखेर, त्यो सपनाले मात्रै त देखेर मात्रै त भएन नि त, सपना त प्रत्यक्ष रूपमा होइन, व्यावहारिक रूपमा चाहिँ हुनु पनि पर्यो के। अनि हेर्नु त सबै खुसी हुनुहुन्छ, अब नाच्दै गाउँदै होइन, अनि यस्तो छ। त्यसैले अब जतिसुकै लफडा भए पनि मेयर, उपमेयर अथवा धरानमा अन्य केही त्यस्तो खालको यो चाहिँ यताउता गर्ने अनि डिस्टर्ब गर्ने होइन, बाधा अवरोध ल्याउने कुराहरूमा चाहिँ उहाँहरू श्रमदाताहरू हामी कोही पनि के अरे त्यो सुन्ने पक्षमा छैन,
दिदी, तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तै डाक्टर राजेन्द्र शर्माको एउटा विश्लेषण भन्छु है त, तपाईँले त्यो उहाँले भन्नुभएको हेर्नुभयो भएन, मेयर हर्क साम्पाङ निर्वाचित भएको 3 वर्ष 2 महिना क्रस भयो अरे कि अहिलेसम्म राष्ट्रिय योजना र बजेटका कुरा त राजनीतिक दलले ल्याउनै ल्याएन।
हेरेको छैन होला।
किन भन्दाखेरि स्वतन्त्र मेयर भनेर सरकारले राज्यले हेप्यो अरे क्या हर्क साम्पाङलाई है।
ल्याउने ए हजुर
तर हर्क साम्पाङले आफ्नै बुता प्रयोग गरेर विकास गरिरहेका छन् होइन। डाक्टर राजेन्द्र शर्माको यो विश्लेषण तपाईँलाई कस्तो लाग्यो?
हो। अब आजकल चाहिँ यस्तो हुँदो रहेछ, जब मेरो पाखुरामा बल छ होइन, अनि मेरो मन हृदयभरि म क्षमता छ, मनमा आँट छ, हिम्मत छ भनेदेखि त्यो अरू सरकारकै मुख ताकिराख्नु पर्दैन रहेछ होइन। त्यो सरकारले दिने 1 करोड बजेट भन्दा त यहाँनिर चाहिँ 1000जना 3000जना श्रमदाताहरू चाहिँ स्किलफुल भइसके होइन। त्योभन्दा ठुलो प्रपर्टी त्यो बजेट होइन। हरेक व्यक्ति यहाँ चाहिँ क्षमतावान भइसके, आफै काम गर्न जाने। मैले चाहिँ पटक पटक भन्ने कुरा, ड्रेन खन्दा नत्र भने चाहिँ स्किलफुल मिस्त्री अथवा के हुन्छ त्यो लाउनु पर्थ्यो। तर अहिले त यहाँ प्रत्येकलाई यो ड्रेनमा कति कति के अरे तगारी माटो हाल्ने अथवा त्यो बालुवा हाल्ने होइन, अनि कसरी चाहिँ गर्ने मिलाउने सबै कुरा थाहा भइसक्यो भने यो यति धेरै श्रमदाताहरू चाहिँ काम मात्र गरिरहेका छैनन्, आफ्नो क्षमता पनि वृद्धि गरिरहेका छन्। त्यसैले त्यो सरकारको पैसाभन्दा यो पो ठिक रहेछ भन्ने कुरा पनि छ।
तर दलहरूको चाहिँ एउटा एक प्रकारले असहयोग चाहिँ हो धरानमा, अत्यन्तै ठुलो असहयोग।
त्यो त देखेकै एकदमै एकदमै उहाँहरूले मलाई चाहिँ अब अलिकति गुनासो नै त नभनौँ, म त्यति साह्रो चित्त दुखाइहाल्ने मान्छे अनि कानको दुलो सानो भएको मान्छे त होइन। हामी एकदमै त्यो अर्को एउटा लेभलबाट माथि उठेर काम गरिरहेको मान्छेमा त्यो त हुँदैन। तर त्यो असहयोग चाहिँ गर्नु नै भएको होइन। जस्तै हाम्रो उपमेयरज्यूकै कुरा आउँछ क्या, मेयर पछि चाहिँ यो धरान उपमहानगरपालिकाको मेयर पछि चाहिँ उहाँ नै हो होइन। उहाँले आफ्नो उपमेयर पदलाई चाहिँ मजाले निर्वाह गर्न सक्नु भएन, किनभने उहाँ एकदमै प्रक्रिया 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 भनेर हिँडिराख्नु भयो होइन। कमसेकम मेयरले सही काम गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले आफ्नो आत्मालाई ढाँट्न सक्नुहुन्न। त्यही कुरालाई चाहिँ उहाँले समन्वयकारी भूमिका निर्वाह गरेर उहाँले राम्रो काम गरिराख्नु भएको छ। हामीले चाहिँ यति कुरा चाहिँ बुझ्नुपर्छ भनेर चाहिँ उहाँले समन्वयकारी भूमिका निर्वाह गरिदिनु भएको भएदेखि चाहिँ यत्रो धेरै लफडा पनि मचिँदैन थियो। यदि म त त्यो पोस्टमा भइदिएको भए होइन, म उहाँ जस्तो त्यो पोस्टमा भइदिएको भए चाहिँ म आफैले पनि अडान लिनु सक्नुपर्छ भन्ने चाहिँ त्यो नेतृत्व विकास चाहिँ आफूले पनि गर्नुपर्छ होइन। यो हिसाबले गर्दाखेरि अब शीर्ष नेता नै हो नि त धरान उपमहानगरपालिकाको त होइन। उहाँले आफ्नो पदलाई चाहिँ निर्वाह गर्नु नसक्नुको कारणले पनि यहाँ अब वडा अध्यक्षहरूले त भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ होइन। त्यस्ता कुराहरूलाई उहाँले राम्रो गरी समन्वय गर्नु सक्नु भएन। त्यही भएर पनि अब यहाँ सहयोगहरू मिलिरहेको छैन होइन। त्यसो भन्दा ए कति गुनासो गरेको भन्नुहुन्छ, तर भएको कुरा हो नि त होइन। त्यस्तै छ।
मीना सिंह चाहिँ अब उपमेयरको प्रसङ्ग आयो कि दिदी, उपमेयरको विरोधी हो कि उपमेयरको चाहिँ सकारात्मक कामको लागि चाहिँ एउटा यस्तो व्यक्ति हो? जस्तै यो तपाईँ र मैले अगाडि कुरा गर्दाखेरि निकै धेरै कुराहरू आएका रहेछन्, सामाजिक सञ्जालमा एउटा ट्रोल पनि बन्यो। के हो त तपाईँ उपमेयरको
होइन, म उपमेयरको एकदमै ठुलो शुभचिन्तक हो होइन। म एकदमै ठुलो शुभचिन्तक, उहाँको त्यो सिम्प्लिसिटी, लोयल्टी होइन, हँसिलो अनि बोलीचाली अनि यस्तो सहज सरल व्यक्ति होइन, त्यस्तो रूपमा हेर्छु म, अहिले पनि हेरिरहेको छु।
उहाँको हँसिलोपन?
तर उहाँ कहिलेकाहीँ चाहिँ मान्छे बढी इमान्दार होइन, बढी इमान्दार, बढी पङ्क्चुअल मान्छे कहिल्यै हुन सकिँदैन। मान्छेलाई 10 बजेर 10 मिनटमा म एनी how आउँछु भनेर त्यो पङ्क्चुअल हुन खोज्छ नि, एक दिन न एक दिन त टुट्छ होइन। अनि त्यो सबै दिन त एक महिनामा म 10 बजेर 10 मिनटमा आउँछु भनेको ठाउँमा नआउन सक्छु। त्यति बेला चाहिँ मान्छेले मैले आज छुटाएँ, मैले यस्तो भयो, म यस्तो मान्छे नै थिइनँ, म त इमान्दार थिएँ, 10 बजेर 10 मिनटमा आउँथेँ होइन, अब आज चाहिँ म छुटेँ भन्ने कुराले चाहिँ मानसिक रूपमा समस्या ल्याउँछ। त्यसैले कहिलेकाहीँ चाहिँ त्यो अनावश्यक इमान्दारिता पनि काम लाग्दैन होइन। आफूले अडान लिन सक्नुपर्छ। उहाँ जतिको पदको मान्छेले सेल्फ स्वयं आफैले पनि डिसिजन गर्नुपर्छ।
नसोधिकन अब उता सोध्नु थाल्दा, वडा अध्यक्षलाई सोध्नु थाल्दा, सल्लाहकारलाई सोध्नु थाल्दा होइन, त्यो टाइम पनि वेस्ट भइरहेको छ। अब सबैजनाले गाली गर्नुभएको होइन, उहाँलाई सही सुझाव दिनुभएको हो। अझै पनि समय छ, उहाँले सुध्रिन सक्नुहुन्छ, मिलेर काम गरौँ। साह्रै प्रक्रिया प्रक्रिया नभन्नु होला। म त उहाँको ठुलो शुभचिन्तक हुँ। अब मेयरको र उपमेयर बराबर हो मेरो लागि त होइन। उहाँले पनि यसरी नै फिल्डमा आएर राम्रो काम गर्नुभयो भने हामी अझै राति पनि काम सघाउन आउँछौँ भन्ने व्यक्ति हो। म उहाँको विरोधी हुँदै होइन, समर्थक हो। त्यसैले समर्थकले चाहिँ सुझाव भन्न पाइन्छ, किनभने हामीले भोट दिएको हो नि त। त्यसैले म विरोधी चाहिँ होइन है।
तर एउटा पछिल्लो समय जुन तपाईँले बोल्नुभएको अभिव्यक्तिले निकै सामाजिक सञ्जालमा क्लिपहरू हालिएको छ है धेरै होइन।
म के भनेको थिएँ मैले?
अब यसमा चाहिँ के भन्नु छ, जस्तै दिदी अब एउटा चाहिँ उपमेयर को त हामी शुभचिन्तक र समर्थकको कुरा त तपाईँले भनिहाल्नुभयो होइन।
हजुर
उपमेयर जुन तरिकाले अगाडि अहिलेसम्म बढिरहनु भएको थियो, जनताको प्रिय जनप्रिय नै हुनुहुन्छ
हजुर हुनुहुन्थ्यो।
र अहिले पनि हुनुहोला। यस्तै तरिकाले अगाडि बढ्नुभयो भने उहाँको 84मा के होला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त पहिला सुरुवाती चरणमा के अरे काम गरेर हिँड्दाखेरि होइन, सामाजिक काम गर्दा भनेको त यही देश विकास नै त हो नि सामाजिक काम भनेको होइन। गरेर हिँड्दा सबैजनाले चाहिँ भन्नुहुन्थ्यो, तिमीहरूले काम गरेर हिँड्ने मान्छेले चाहिँ दुवैलाई, मेयर उपमेयर दुवैलाई ब्यालेन्समा मिलाएर अगाडि लानु पर्यो। उहाँहरू एक्लै हिँड्न सक्नुहुन्छ त? भोट ल्याएँ मैले भनेर जनताले साथ नदिएको भए हर्क साम्पाङ यति अगाडि पुग्न सक्नुहुन्छ होइन? पुग्न सक्नुहुन्न नि त। तर जनताले कसरी साथ दिए भनेर चाहिँ दिँदैछन् भन्ने कुरा चाहिँ त्यो प्रतिनिधिले बनाउन पनि जान्नुपर्छ। मलाई साथ देऊ भन्न सक्ने चाहिँ आफूले पनि बनाउनु पर्यो होइन। अनि अब त्यो अस्ति ट्रोलहरू चाहिँ आइरहेको थियो, तर त्यहाँ ट्रोलमा पनि कमेन्टहरू चाहिँ नराम्रो जस्तो चाहिँ लागेन मलाई चाहिँ, राम्रो सही सुझाव हो भन्ने लाग्थ्यो। अब हामी सानो मान्छे पदको हिसाबले उमेरको हिसाबले चाहिँ म ठुलो,
उमेरको हिसाबमा त होइन,
उमेरको हिसाबले चाहिँ म ठुलो र तर पदको हिसाबबाट उहाँहरू ठुलो हुनुहुन्छ। उहाँहरूकै राम्रोको लागि हुन्छ। उहाँले सुध्रिनु भयो, राम्रो काम गरेर भयो भने अझै समय छ। मान्छे त यति छिटो कन्भिन्स हुन्छ कि 4 दिन राम्रो काम गरिदियो भने कन्भिन्स भइहाल्छ। मान्छे भनेको त्यति राम्रो प्राणी हो के, बौद्धिक प्राणी हो। 4 दिन तपाईँले राम्रो काम गरिदिनु भयो भने अगाडिका सबै कामलाई बिर्सिन तयार हुन्छ होइन। फेरि उपमेयर साहब चाहिँ आएर यसरी नै सहकार्य गर्दै यो धरानको विकासका लागि चाहिँ अगाडि बढ्नुभयो भने अगाडि भएका त्रुटिहरू सबै बिर्सिन्छन् र क्षमा दिन्छन् र भोट पनि दिन्छन्।
भनेपछि यो अहिलेको जुन तरिकाले भइरहेको गतिविधिले उपमेयरलाई 84मा फाइदा कि घाटा?
अहिले तुरुन्तै उहाँले गरिराख्नु भएको कुराले त उहाँलाई घाटै छ होइन। जो भोटर्सहरू हो उहाँहरूले नै बढी ट्रोल बनाइदिइराख्नु भएको छ। जसको हातमा मत अधिकार छ उहाँहरूले नै भनिराख्नु भएको छ नि त, तँलाई सरी है, तपाईँलाई हामी भोट दिँदैनौँ यही तरिका हो होइन। धरानको विकासमा मेयर यत्रो खट्दाखेरि उहाँलाई असहयोग गरिदिने व्यक्तिलाई कसरी भोट दिन्छ भन्ने कुराहरू चाहिँ के अरे भोटर्सहरूले भनिराख्नु भएको छ भने त उहाँको त अन्धकार देखिन्छ अहिले चाहिँ भएको कुरा बोल्नु।
उहाँलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँले सुधार गर्नु पर्यो, समय छ 2 वर्ष, 2 वर्ष अझै समय छ। सुधार गरेर साह्रो प्रक्रियाका कुराहरूमा अगाडि बढ्नुभयो भने चाहिँ त्यो फेल हुन्छ। किनभने नेपाल प्रक्रियामा हिँड्नुपर्छ भन्ने हामीलाई सबैलाई थाहा छ होइन, हामी सबैलाई थाहा छ प्रक्रियामा हिँड्नुपर्छ, प्रक्रियामा पुऱ्याएर काम गर्नुपर्छ भन्ने कुरा। तर नेपाल राष्ट्र जो केन्द्रीय लेभलमा राजनीति गर्नेहरू नै प्रक्रियामा हुनुहुन्न होइन। भनिसकेपछि हामीले त्यति साह्रो तपाईँ जतिको व्यक्तिले उहाँहरूले चाहिँ गर्नुभएको छ त शीर्ष नेताहरूले प्रक्रियामा। अहिले एउटा कुरा गर्ने हो भने रवि लामिछाने उहाँलाई नै मात्रै थुन्नुपर्ने, त्यो अपराध गर्ने त रवि लामिछाने मात्रै होइन नि त, कैयौँ नेताहरू छन् होइन। 50% नेताहरूले त्यो भ्रष्टाचार गरेको होला, थाहा छ नि हामीलाई सबै कुराहरू। उहाँहरू सबै चाहिँ सजायको भागीदार हुनुपर्ने हो नि त होइन। लु गीत बजाएर
फेरि हामीलाई गीतले डिस्टर्ब गर्यो दिदी होइन, भन्दै हुनुहुन्थ्यो दिदी होइन, एउटा सुझावको रूपमा अथवा तपाईँको आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ उहाँलाई?
डिस्टर्ब गर्यो अनि बिच बिचमा ब्रेक। उहाँले त त्यही त भने धेरै प्रक्रियाको पछाडि नलाग्नु। प्रक्रिया छ, आफ्नो ठाउँमा छ, सबै मान्छे इमान्दार छन्। उपमेयरज्यू मात्रै इमान्दार होइन, हुनुहुन्न। नमस्कार, सबैजना इमान्दार हुनुहुन्छ होइन, तर त्यो इमान्दारिता सबैमा हुनु पर्यो। हामीले मात्रै इमान्दार हुने अनि हामीले मात्रै प्रक्रियाको पछाडि लागिराख्दाखेरि जसले चाहिँ देशको नेतृत्व गरिराख्नु भएको छ राष्ट्र लेभलमा, उहाँहरूले नै त्यो प्रक्रिया पुर्याएर काम गरिराख्नु भएको छैन भन्ने कुरा थाहा छ। त्यसैले अब हामीले आफ्नो ठाउँमा चाहिँ अब देशैमा चाहिँ देशभरै त भन्न सकिँदैन, गफ लाउनु पनि भएन। धरान बनाउने अभियानमा चाहिँ उपमेयरज्यूले एकदम सकारात्मक भएर होइन, आफ्नो पार्टीलाई पनि कन्भिन्स गराएर काम राम्रो भइरहेको छ, हामीले यति बेला सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले उहाँको पार्टीसँग पनि त्यो कुराहरूमा चाहिँ उहाँले कन्भिन्स गराउनु पर्यो होइन। पार्टीले त दबाब दिँदो रहेछ कि पार्टी छोड होइन, कि हर्क साम्पाङ छोड, त्यो अभियान छोड, कि त पार्टी छोड भन्दो रहेछ। त्यो चाहिँ सबैभन्दा नराम्रो लाग्यो क्या मलाई यो राजनीतिक दलहरूमा चाहिँ। विकास त जसले गरे पनि हुन्छ नि त होइन। मानव धरान 4का वडा अध्यक्ष धनबहादुर राईले ढुङ्गे कला पार्क बनाउँदैन हुनुहुन्छ, उहाँ एमालेको क्यान्डिडेट। तर जो चाहिँ हर्क साम्पाङले चाहिँ बनाउनु भएका यी हजारौँ श्रमदाताहरू मध्येका सेलेक्टेड श्रमदाताहरू गएर उहाँलाई सघाउनुहुन्छ धनबहादुर राईलाई। त्यसो भए त नसघाउनु पर्थ्यो नि त, स्वतन्त्रले बनाएको नि त यो सारा उहाँहरू श्रमदाताहरू त मेयर हर्क साम्पाङले बनाउनु भएको श्रमदाताहरू गएर एमालेको कार्यकर्ता, एमालेको क्यान्डिडेटलाई चाहिँ किन सघाउनु पर्थ्यो त होइन। त्यस्तै खालको न्यारो माइन्ड भएको भए। तर विकास हो, त्यसैले यो पार्टी ऊ पार्टी नभनिकन चाहिँ राम्रो काम भइरहेको बेला यति बेला यहाँ मेयर मात्रै खटिराख्नु पर्ने हो त। यति बेला उपमेयर आएर डङ डङ ल उहाँलाई खन्नै पर्छ भन्ने छैन, बोक्नै पर्छ भन्ने छैन नि त। धन्यवाद मात्रै दिनु पनि ठुलो कुरा हुन्छ श्रमदाताहरूलाई। जस्तै विवेकले अस्ति आएर भन्नुभयो, अब विवेक नै भने मैले, अब भाइ जुनियर भाइ अध्यक्ष भए पनि सम्बोधन आफ्नो ठाउँमा छँदैछ, उहाँले आफ्नो वडामा यति राम्रो काम हुँदैछ आएर श्रमदाताहरूलाई धन्यवाद दिनुभयो, हौसला प्रदान गर्नुभयो होइन। अनि सहयोगी सबैलाई चाहिँ के अरे धन्यवाद दिएर जानु, त्यो हो नि त। उहाँले के अरे यो उनै गर्नुपर्छ भन्ने छैन नि, त्यो कुरा बुझ्छन् सबैले क्या। खै त अनुहारै देखाउनु न त उपमेयरज्यू, खालि विरोध गर्ने, खालि कुरा अर्काको सुन्ने, त्यसमा त अब एक्सक्युज हुँदैन, किनभने भएको कुरामा माफी हुन्छ, नभएको कुरामा त माफी हुँदैन। म चाहिँ उहाँको फ्यामिली मेम्बरै भए पनि म चाहिँ त्यो गर्दिनँ, किनभने हामी सब देश बनाउनु पर्छ, आफ्नो ठाउँ बनाउनु पर्छ भनेर चाहिँ घरमा काम नगरी चाहिँ निस्केर अझै कन्सर्टहरू चाहिँ गर्दाखेरि त हामी 24 घन्टामा 18 घन्टा व्यस्त हुन्छौँ। त्यहाँबाट आएको इन्कम स्रोत कहाँ जान्छ? धरानको विकासको लागि जान्छ भनिसकेपछि देशको लागि यति मरिमेट्ने मान्छेले उहाँहरूलाई मेरो आफ्नो मान्छे, मेरो कम्युनिटी होइन, अनि उहाँ चाहिँ राम्रो मान्छे, मिठो बोल्नुहुन्छ, लोयल छ, लोयलिटी छ उहाँमा भनेर चाहिँ हामी त्यो कुरामा चाहिँ कन्भिन्स हुँदैनौँ। काम गर्नु पर्यो, अनि समन्वयकारी भूमिका चाहिँ गर्नु पर्यो, सहयोगी भावना हुनु पर्यो होइन। त्यो अरूले भनेको कुरा सुन्नु भएन, वडाध्यक्षको कुरा नसुन्नु भनेको होइन, सुन्ने जति सुन्ने, नसुन्ने चाहिँ उहाँ जतिको उपमेयर पदमा पुगेको व्यक्तिले चाहिँ सुन्नु भएन होइन। म चाहिँ त्यही नै भन्न चाहन्छु। ल।
दर्शक महानुभाव, भर्खरै हाम्रो यो धरानको अभियानमा सक्रिय र धरानमा एउटा सामाजिक अभियन्ताको रूपमा परिचित हाम्रो गीतकार दिदी मीना सिंहको यो भनाइ राख्ने र उहाँले अत्यन्त राम्रो कुरा गर्नुभयो। यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। नमस्कार।